अध्यक्ष महोदय, 3 मिनट के कुरा गर्ने र अब यो किन 3 मिनट गरे हो, के किन जाला जस्तो गरेर किन गरे हो, राष्ट्रिय सभा कानुनको कुरा गर्ने। अब कुरा केही भनौँ, मन्त्री आफ्नै उल्का माया लाग्दो, नभनौँ पुरानै ढर्राको पुरानै शैलीको काम लिएर आएपछि पुरानालाई विरोध गर्ने, अहिलेकोलाई ठिक कसरी भन्नु? त्यसकारण समस्या परेको छ। नयाँ मन्त्री किसिमको चिज आउनु पर्यो। त्यसकारणले प्रत्यायोजित व्यवस्थापन सम्बन्धमा अत्यन्तै लज्जास्पद काम किन भइराखेको छ? 50% भ्रष्टाचार निर्मूल गर्ने यदि इच्छा छ भने प्रत्यायोजित व्यवस्थापनमा कटौती गर्नुहोस्, संसदलाई कानुन बनाउने अधिकार दिनुहोस्। म तपाईँलाई यहीँबाट प्रष्ट रूपमा भन्छु, यसमा कतिवटा चाहिँ दफा छन् भन्दा 58वटा दफा छन्। तपाईँले 45वटा दफामा चाहिँ नि डेलिगेटेड लेजिस्लेसन गरेर आउनु भएको छ। हामीले के कानुन बनाउने यहाँबाट? अब जम्मा 13वटा दफा मात्रै इन्डिपेन्डेन्ट छ। यस्तो प्रकारको चिज तोड्नुहोस् न, तपाईँको पालामा तोड्नुहोस् न, हाम्रो पालामा तोडौँ न, हामीले नयाँ काम गरौँ न भनेर चाहिँ नि मैले भने जस्तो समितिको काम भन्यो, 30वटा लेखाएको छ समितिको काम, अनि त्यहाँ चाहिँ नि तल गएर तोकिए बमोजिम अन्य काम, 30वटा काम तोकेपछि तोकिए बमोजिम अन्य काम किन चाहियो? दफा 6 हेर्नुहोस्, दफा 10 हेर्नुहोस्, दफा 35 हेर्नुहोस्, 20वटा चिज लेखेर अन्तिममा त्यस्तो गरेको छ। बडो रुन मन लाग्दो कुरा। के काम सदनको? सदनको काम के हो? यस प्रकारका कुरा व्यापक रूपमा भनियो, बोलियो, केही सिप लागेन, केही सिप लागेन। सबै कानुन जति कार्यपालिकाले बनाउने अनि संसदलाई दोष बोकाउने। यो कानुन कसले बनायो भनेर लेखेको छ? व्यवस्था हाम्रो अहिलेको संसद, सङ्घीय संसदले जारी गरे हो, दोष हामीले बोक्नुपर्ने, अनि त्यसको फाइदा कार्यपालिकाले लिने। यो प्रकारको कामलाई हामीले किन चाहिँ राम्रोसँग हेर्न सकेनौँ? त्यस कारणले अहिलेको यही ऐनलाई हेर्दा अब यसमा अर्को हेर्नुहोस्, मन्त्रीले छाप लाउनु भएको छ, सही गर्न नि भ्याउनुहुन्न उहाँ, छाप लाउनु पाइँदैन भने होइन मैले, तर हेर्नुहोस् मेरो हातमा दुईटा छ अध्यक्ष महोदय, मेरो हातमा दुईटा छ, एउटै विधेयक दुईटा, दर्ता नम्बर 8, दुईटा विधेयक एकै ठाउँमा ठ्याक्क, त्यस कारण त विधेयकको नाउँ फरक फरक छ। यतिसम्म नि नहेर्ने, यतिसम्म नि वास्ता नगर्ने। एउटा विधेयकको नाउँ नेपाल नागरिक उड्डयन प्राधिकरण स्थापना र व्यवस्था गर्न बनेको विधेयक भनेर लेखाएको छ, त्यसको दर्ता नम्बर छ 8। अर्को विधेयक फेरि ल्याउनुहुन्छ, नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2076, यसको नि दर्ता नम्बर 8। सही आफूले गरे होइन, छाप लागे, कर्मचारीले छाप लगाइदियो। यो प्रकारको चिज भएन। मन्त्रीले कानुन पढ्नु पर्यो, विधेयक मसौदा पढ्नु पर्यो, सरकारवालासँग छलफल गर्नु पर्यो, मन्त्री जिम्मेवार हुनु पर्यो, कानुन बनाउने मेरो मुख्य काम हो भन्ने ठान्नु पर्यो, अरू काम गौण गर्नु पर्यो। यदि होइन भने राष्ट्रिय सभाको औचित्यमा प्रश्न उठ्न सक्छ। त्यसो भएको हुनाले नभनौँ यस्तो ठुला ठुला कुरा छ, भनौँ आफ्ना मान्छे रिसाएर ठास पार्छन्। अब के गर्ने यो समस्या? यो समस्या समाधान यही सदनले गरोस्। धन्यवाद।